सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले राख्नुभएको प्रश्नको उत्तर दिन गइरहेको छु। उहाँहरूले राख्नुभएको प्रश्न यस प्रकारको छ कि सेराना मौरीलाई करिब 10-12 घन्टाको टाढासम्म हामीले चाहिँ गाडीमा यातायातमा लान मिल्छ कि मिल्दैन गाडीमा राखेर भनेर सोध्नु भएको छ। म आज यसै विषयमा एकदमै ध्यान दिएर सुन्नुहोला। यही विषयमा हजुरहरूलाई मैले भन्न गइरहेको छु, उत्तर दिन गइरहेको छु। र अर्को प्रश्न छ फेरि अर्का एकजना कृषकज्यू हुनुहुन्छ कि अब यो भदौ महिनामा नै मौरीको घारमा भालेको सङ्ख्या वृद्धि हुन लागेको छ, सिजन आएर हो कि यस्तै हो भनेर भन्नुभएको छ। अब यस बेला समयमा हामीले मौरी विभाजन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। म आज यसै बारेमा पनि हजुरहरूलाई उत्तर दिन गइरहेको छु। दुईटा प्रश्नको उत्तर मैले दिन गइरहेको छु। हजुरहरूले सबैले सुन्नुहोला र ध्यानपूर्वक हजुरहरूले मैले भनेअनुसार यदि गरिदिनु भयो भने मौरीको चाहिँ राम्रो हुन्छ, मौरीको राम्रो वृद्धि हुन्छ भन्ने कुरा जानकारी गराउँदै मैले ढिला नगरिकन हजुरहरूको प्रश्नको उत्तर दिन गइरहेको छु। अनि एकजना कृषकज्यू हुनुहुन्छ चाहिँ गुणबहादुर घलेज्यू, उहाँले के भन्नुभएको छ भने पहिलो प्रश्न धेरै कृषकज्यूहरूले सोध्नु भएको छ, तर यो तुरुन्तै हिजो अस्ति मात्रै उहाँहरूले राख्नुभएको यो प्रश्न, त्यही भएर समेटेर चाहिँ मैले उत्तर दिन गइरहेको छु। घलेज्यू, हामीले एपिसेराना मौरी होस् या मेलिफेरा जातका मौरी हुन्, कुनै पनि यी दुवै जातका कुनै पनि मौरीलाई हामीले मतलब 10 घन्टा, 15 घन्टा, 20 घन्टासम्म पनि हामीले बाहिर या त गाडीमा राखेर लैजान सकिन्छ। तर लाने समयमा हामीले खास दिनुपर्ने ध्यान भनेको के हुन्छ भन्नुहुन्छ भने मौरीलाई जुन त्यहाँभित्र घारभित्र भएका मौरीहरू कुनै पनि मौरी कहीँबाट पनि बाहिर निक्लिनु हुँदैन पहिलो नम्बरमा त। अनि त्यसरी बाहिर गाडीमा राखेर लैजाने क्रममा हामीले यदि महको मात्रा बढी छ, गरुङ्गो छ, फ्रेम चाका फ्रेम एकदमै गरुङ्गो छ भने त्यस्ता किसिमका चाकाहरू राख्नु हुँदैन। मह निकालेर मात्रै अनि चाहिँ गाडीमा राखेर बाहिर लैजानु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने मह भएको चाका निकै गरुङ्गो हुन्छ। गरुङ्गो भइसकेपछि गाडीमा राख्ने, गाडी जब हामीले लिएर चलाएर हामी जान्छौँ, जाने क्रममा गरुङ्गो भएर हल्लिएर त्यो चाका भाँचियो भने त्यहाँ मौरी त्यस महमा पुरै चाहिँ मौरी लटपटिएर मौरी मर्ने सम्भावना बढी हुन्छ। त्यही भएर हजुरहरूले कहीँ पनि मौरी चरणको लागि जति घन्टा भए पनि 12 घन्टा 15-20 घन्टा भए पनि टाढा भए तापनि हजुरहरूले मौरी लग्ने समयमा महसितका चाकाहरू नराख्नुहोला। मौरी घारमा मह निकालेर मात्रै अनि मौरी चरणमा लग्ने काम गर्नुहोला। मैले भनिहालेँ, चाका गरुङ्गो हुन्छ, भाँचियो भने मौरीको नोक्सान हुन्छ, मौरी मर्छन्। अब रह्यो कुरा यहाँ के भने जब हजुरहरूले त्यसरी लग्ने क्रममा घारलाई राम्रोसँग काटी राखेरै भित्रको जुन इनर कभर हुन्छ, जुन प्लाईको ढक्कन हुन्छ होइन, त्यस प्लाईको ढक्कनलाई करिबमा 6-7वटा काँटी राखेर चाहिँ नफुक्लने नहल्लने गरी चाहिने ढक्कनलाई इनर कभरलाई काँटी हानेरै जमाउनु पर्ने हुन्छ। अनि अर्को कुरा हजुरहरूले प्रवेशद्वारमा चाहिने जाली राख्नुपर्ने हुन्छ, किनभने टाढा लग्ने क्रममा मौरीले हावा नपाएर, हावाको कमी भएर सास प्रश्वासमा अप्ठ्यारो भएर मौरी सबै मर्न पनि सक्छ। त्यही भएर हजुरहरूले जुन ढक्कनमा भएका दुवैतिर जुन झ्यालहरू हुन्छन्, साना साना प्वाल हावा खेल्नको लागि, ती प्वालहरू पनि खुला हुनुपर्छ कि बाँकी त्यहाँ कुनै पनि किसिमको चाहिँ त्यो जालीमा बन्द गरिनु हुँदैन र प्रवेशद्वारमा जाली लगाएर मात्रै हजुरहरूले मौरी चाहिँ त्यसरी चाहिँ गाडीमा राखेर बाहिर लग्नुहोला भन्ने जानकारी गराउँदै यहाँहरूलाई सचेत भएर काम गर्नुहोला भन्ने कुरा जानकारी गराउँदै म अर्को प्रश्नमा प्रवेश गर्न चाहन्छु। कृषकज्यू, अब यो भाद्र महिना लागिसकेपछि हाम्रो मौरीको घारमा निकै नै भाले उत्पादन भएको छ भन्नुभएको छ कृषकज्यूहरूले। हुन त अब हाम्रो नेपालमा पनि चाहिने 77 जिल्लामध्ये कुनै जिल्लामा भदौमा असोजमा हुन्छ भने कुनै ठाउँमा फेरि हामीहरूको जस्तै पश्चिमाञ्चल क्षेत्रमा भनियो भने यो हाम्रो यो करिब असोजबाट कार्तिक र मङ्सिर 15सम्म मात्रै मौरीको सिजन भनिन्छ र अनि रानो कोष लगाउने, चरण प्रशस्त हुने, भाले उत्पादन हुने आदि आदि भएर अनि हामीले मौरी विभाजन गर्न सक्छौँ भने कुनै ठाउँमा फेरि पुस माघमा पनि मौरी विभाजन भएका कुराहरू, रानुकोष बनाएका कुराहरू मलाई फोन मार्फत जानकारी गराउनुहुन्छ कृषकज्यूहरू। भने अब हजुरहरूले यदि कसैको मौरीको घारमा यस समयमा मौरी प्रशस्त 8 फ्रेमभन्दा माथि मौरी छ र बाहिर चरण प्रशस्त छ भने र भालेको उत्पादन भइरहेको छ भने हजुरहरूले आवश्यक परेको छ, मौरीको घार बढाउने इच्छा छ भने हजुरहरूले मौरी विभाजन गर्न सक्नुहुन्छ। यदि मौरी विभाजन गर्नु हजुरहरूलाई आवश्यकता छैन भने सुपर दिन सक्नुहुन्छ। किनभने अब यदि 8-9 फ्रेम भइसकेपछि हजुरहरूले न सुपर दिने कार्य गर्नुभयो, सुपर दिने कार्य गर्नु भएन अथवा मौरी विभाजन गर्ने कार्य गर्नु भएन भने मौरीले रानो कोष बनाएर मौरी हुल छुटेर फेरि त्यहाँबाट आधा मौरी घट्ने सम्भावना बढी हुन्छ। त्यही भएर हुन त सबै मौरीले चाहिँ 8 फ्रेम 9 फ्रेम भयो भन्दैमा चाहिँ नि हुल छुट्ने कोष बनाउनु त होइन, तर पनि प्रायःजसो मौरीहरूले 9-10 फ्रेम भइसकेपछि भाले उत्पादन भइसकेपछि रानो कोष निर्माण गर्ने कार्य गर्छन्। त्यही भएर मैले हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने मौरीको सङ्ख्या प्रशस्त छ, पानी बसिरहेको छ, बर्खा अब सकिन लागिसकेको छ, अनि अब हजुरहरूले मौरीको सङ्ख्या पनि प्रशस्त छ र यदि हजुरहरूले त्यस्तो छ भने मैले अघि पनि भनिहालेँ, आवश्यक छ भने विभाजन गरिदिनु होला, होइन भने सुपर दिनु होला भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो मौरीको सिजन सुरु भइसक्यो भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने मैले यो भन्न खोजेको नयाँ मौरी कृषकजीहरूलाई मात्रै हो, पुराना मौरी कृषकजीहरूलाई मेरो भिडियो यदि हेर्ने गर्नुभएको छ भने उहाँहरूलाई त मेरो मोबाइल नम्बर कण्ठै पनि भइसक्यो जस्तो लाग्छ। तर पनि नयाँ कृषकजीहरूको लागि मैले मेरो आफ्नो ठेगाना र मोबाइल नम्बर भन्नै पर्ने हुन्छ। मेरो मोबाइल नम्बर 9860531224मा मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला, फोन गरेर सोध्नुहोला। सकेछु भने मैले हजुरहरूलाई उत्तर दिनेछु भन्दै यहाँ हजुरहरूको यस भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार। हजुरहरूको दिन सधैँ सुखमय रहोस्।